ल गाइस, यो चाहिँ जेनजी आन्दोलनमा केही महिना अगाडि परेको गाडी। कुनै पनि सामान नपाउने, कुनै पनि काम नहुने भन्ने होइन, सबै कामहरू पनि हुन्छ। सबै किसिमको सामानहरू चाहिँ हाम्रो कम्पनीमा उपलब्ध छ र यदि कोही कोही सामान त्यस्तै आएन छ भने हामीले उपलब्ध गराउनको लागि एकदम सजिलो छ।
सुनसान।
Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र हामी चाहिँ 35 किलो र योभन्दा पहिला 35 किलो बजार कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो यहाँहरूलाई हेर्दै देखिरहेछ। हाम्रो सानो भाइहरू चाहिँ एकदम ज्याङ्गो मोटे भाइहरू चाहिँ हाम्रो भाइहरूले पनि सब्सक्राइब गरिदिन्छन् होइन हाम्रो च्यानलमा। ल दाइ, दाइलाई देख्न पाउँदा धेरै खुसी लाग्यो। यसो कहिलेकाहीँ उता पनि आउनु, भेटघाट भइरहोस्।
हस् हस्, मलाई धेरै खुसी लाग्यो भाइ, धेरै समयपछि भेट्दाखेरि,
जतिजना हाम्रो 35 किलोको हाम्रो दाइहरू हुनुहुन्छ, अग्रज दाइहरू हुनुहुन्छ, दाइलाई चाहिँ एकदम सम्झिरहन्छु, बेला बेलामा सम्झिरहन्छु म पनि।
धेरै समय भेटेको खुसी पनि लाग्यो।
हस् दाइ, ल धन्यवाद। त्यसलाई चाहिँ अब हामीले त्यसलाई नयाँ सिर्जना नयाँ सृष्टि गरेका छौँ। विशेष गरी त्यसको बारेमा केही छोटो जानकारीमूलक भिडियो र साथसाथै नेपालमा विभिन्न ब्रान्चका यो अशोक लेल्यान्डका नयाँ न्यू ब्रान्ड च्याचिस र यसका विषयमा केही विशेषता आजको यो भिडियोमा हाम्रो ब्लगमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। मेरो प्यारा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र आज चाहिँ म साँच्ची नै नुवाकाेट जाने बाटो अनि बाटोको पुरा सिन चाहिँ छैन। 35 किलोको चाहिँ पहिलाको बजार कस्तो थियो र अहिले कस्तो छ। Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ विशेष गरी आज मैले चाहिँ जुन हाम्रो केही महिना अगाडि जेनजी आन्दोलनमा ध्वस्त भएको जुन यो गाडी इक्विपमेन्ट भन्ने अगाडि यसको गाडीको नाम विशेष, यसको नाम विशेष मलाई थाहा पनि छैन होइन। र त्यसलाई चाहिँ अब हामीले त्यसलाई नयाँ सिर्जना नयाँ सृष्टि गरेका छौँ। विशेष गरी त्यसको बारेमा केही छोटो जानकारीमूलक भिडियो र साथसाथै नेपालमा विभिन्न ब्रान्चका यो अशोक लेल्यान्डका नयाँ न्यू ब्रान्ड च्याचिस र यसका विषयमा केही विशेषता आजको यो भिडियोमा हाम्रो ब्लगमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला, ताकि यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा आइ नै रहन्छ। र हामीले चाहिँ कस्तो किसिमले गाडी बनाउनुपर्छ, कुन कुन मोडेलका गाडी नेपालमा चाहिँ एकदम मार्केटिङ खाएका छन्, नेपालका जति पनि हाम्रो गाडीहरूलाई चाहिँ मन पराउँछन् र यातायात विशेष विभिन्न किसिमको भिडियो ब्लग चाहिँ हाम्रो च्यानल मार्फत अवश्य नै आउने गर्छ। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि काठमाडौँको बालाजु अर्थात् अशोक लेल्यान्ड कम्पनीमा छौँ है। ल गाइस, अशोक लेल्यान्डको यो च्याचिसको बारेमा छोटो भिडियो है। र यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यो साइडमा झुनिरहेको कुरा के होला भनेर ठान्दाखेरि यो चाहिँ हामीले पहिला पहिला चाहिँ हामीले इन्जिन दुईवटा इन्जिन हुन्थ्यो, दुईवटा इन्जिनबाट चाहिँ हामीले एसी चलाउँथ्यौँ भने अहिले चाहिँ गाडीकै इन्जिनबाट एसी चलाउनको लागि यो चाहिँ एसीको जुन हाम्रो यो प्लेट रहेको छ। र अशोक लेल्यान्डको डबल भ्याकिङ पनि गाडी आएको छ, तर यसमा चाहिँ सिङ्गल मात्रै छ, एक साइडमा पत्ता सिस्टम र यता साइड पछाडि चाहिँ भ्याकिङ है गाइस। अनि अरू कुरा चाहिँ अब कतिजनाले सोच्दै हुनुहुन्थ्यो गाडी चाहिँ कस्तो आउँछ, सबै कुरा फुल फर्म टोटली बनेर आउँछ कि कस्तो खालको गाडी आउँछ नेपालमा भित्रिँदैन भन्नुहुन्थ्यो। नेपालमा भित्रिँदाखेरि चाहिँ गाडी चाहिँ यस्तो खालको गाडी आउँछ है, च्याचिस मात्र च्याचिस। र यसका आन्द्रा भुँडी गान्डुङ गुन्डुङ सबै गाडी आउँदाखेरि चाहिँ ड्राइभर मात्रै बस्ने ठाउँ आउँछ है। यहाँनिर एउटा ड्राइभर बसेर स्टियरिङ सर घुमाएर गाडीले चाहिँ हामीलाई चाहिँ आइन्छ। र भ्याकिङ भनेको के हो भनेर भन्नु होला भने यो चाहिँ अब भ्याकिङ गाडी एकदम जस्तो सुकै ओह्रालो उकालोमा पनि आफै गाडी कन्ट्रोल भएर हिँड्नको लागि हिँड्छ। र यो चाहिँ ड्राइभिङ ब्रेकलाई यसले काम गर्छ, ब्रेक आयल यसमा हालिन्छ। ड्राइभरलाई चाहिँ अब यसो आँखामा धुलो नपरोस् भनेर यो सिसा हामीले दिएर कम्पनीबाट दिएर पठाउँछ।
र अनि यो हेडलाइट चाहिँ हामी यो हेडलाइटको यसरी यो हेडलाइट बालेर चाहिँ हामी गाडी चाहिँ जुन बनाउने ग्यारेज वर्कसपसम्म चाहिँ आउनको लागि च्यासिसमा चाहिँ यो हेडलाइट फिटिङ हुन्छ। र पछि चाहिँ हामीले धेरै मोडेलका हेडलाइटहरू चाहिँ हालेर चाहिँ हामीले गाडीमा बनाउँछौँ आफूलाई मन परेको चोइस अनुसारको हेडलाइट है गाइस। अनि यो चाहिँ के हो भन्नु ठान्नु होला, यो चाहिँ स्क्रिन आइल, के अरे स्ट्रिङ आइल। यसले चाहिँ स्ट्रिङलाई चाहिँ एकदम एकदम प्ले हुनको लागि सपोर्ट गर्छ। जस्तो गरी पहिला पहिलाको 15-10 गाडी, 15-10 टाटाको मोडेलको पुरा दुईजनाले उकालोमा टर्निङ आयो भने गाडीको चाहिँ दुईजनाले स्ट्रिङ काटेर चाहिँ हिँड्नु पर्थ्यो। अब चाहिँ एकदम फिलिली एउटैले सजिलो गर्नको लागि स्ट्रिङ आइलको सिस्टम धेरै वर्ष पहिलेदेखिबाटै भएको कुरा हो। तर पनि तपाईँहरूले कति प्रायः भिडियोहरूमा देख्नु पनि भयो होला, तर यो भिडियोमा चाहिँ आज मैले देखाएँ है। र गाडीको विषयमा विभिन्न किसिमको जानकारी र विभिन्न किसिमको कुराहरूलाई चाहिँ मैले चाहिँ आफ्नो च्यानल मार्फत हाल्ने गरेको छु। र कतिपय कुराहरू चाहिँ अब मैले चाहिँ म कहाँ जाँदैछु, के गरिरहेको छु होइन, धेरै किसिमको कुराहरूलाई चाहिँ तपाईँहरूको माझमा मैले हाम्रो च्यानल उमेश भ्लग स्टार वान मार्फत तपाईँहरूलाई देखाउने गरेको छु। र भ्लगिङ मात्र नभएर विशेष गरी त मेरो च्यानल भ्लगिङै हो र साथसाथै भ्लगिङ साथसाथै म के गर्दैछु, कहाँ जाँदैछु होइन, कस्तो कस्तो किसिमको कुराहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ हामीले देखाइन्छ भन्ने कुरा यो भिडियोमा केही विशेषता म भन्न गइरहेको छु। र यहाँ देखिरहनु भएको छ साइडमा यो चाहिँ गाडी अशोक लेल्यान्डकै दोस्त गाडी भनेर यसलाई चिनिन्छ। यसमा चाहिँ विभिन्न मोडेलका गाडीहरू, विभिन्न ब्रान्ड्सका गाडीहरू चाहिँ यसमा चाहिँ आइरहेका छन्। अब यो गाडीले चाहिँ के भनिन्छ भने यो गाडीको विशेषता कुराकानी, यो गाडीले चाहिँ हामीलाई चाहिँ अब तरकारी बोक्नु, अब तरकारी मासुहरू बोक्ने, पानी बोक्ने धेरै कामहरू चाहिँ काठमाडौँ भ्यालीमा र भ्यालीभन्दा बाहिरको लागि पनि एकदम अभाइलेबल छ यो गाडी है गाइस होइन, दोस्त गाडीको विषयमा। र साथै म के भन्न चाहन्छु भने दोस्त गाडीको विषयमा केही छोटो भिडियो जोड्नु पर्दा यो गाडीलाई चाहिँ अब के गरी यो गाडी बिग्रियो, ठोक्यो, भत्क्यो केही भयो भने हाम्रो नेपालमै रहेको नेपाली ब्रान्च, नेपालमै रहेको जुन जुन हाम्रो कम्पनीबाट अशोक लेल्यान्ड कम्पनी काठमाडौँमै बसेर पनि यो गाडीलाई जस्ताको तस्तै जस्तो सुकै केसलाई पनि हामीले सल्टाइन्छ। र अब चाहिँ विगतका दिनहरूमा चाहिँ अशोक लेल्यान्डको सामानहरू चाहिँ पाउन गाह्रो हुन्थ्यो। सामानकै कारणले गर्दाखेरि नि गाडी चाहिँ चल्नको लागि धेरै कठिन र गाह्रो महँगो हुन्थ्यो भने अब चाहिँ एकदम स्पेसली हाम्रो नेपालमै यसका सम्पूर्ण सामानहरू चाहिँ आउँछ र हामीले चाहिँ गाडीलाई सजिलै सहज रूपमा चलाउन सकिन्छ। ल गाइस है त, अब यसैको कुराको सिलसिलामा अब आउनुहोस्, अझ अन्य धेरै कुराहरू देखाउँदैछु है।
सानो सुनसान।
Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र हामी चाहिँ 35 किलो र योभन्दा पहिला 35 किलो बजार कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो यहाँहरूलाई हेर्दै देखिरहेछ। हाम्रो सानो भाइहरू चाहिँ एकदम ज्याङ्गो मोटे भाइहरू चाहिँ हाम्रो भाइहरूले पनि सब्सक्राइब गरिदिन्छन् होइन हाम्रो च्यानलमा।
हो।
ल हाम्रो एकदम धेरै पुरानो दाइलाई चाहिँ देख्न पाउँदा एकदम खुसी पनि लाग्यो। हाम्रो मङ्गल दाई होइन, पहिला पहिला भेटिरहन्थ्यो, धेरै पछि भेट्यो, त्यही पनि अब आज सानो एउटा क्लिप भ्लगमा हालिदिउँ जस्तो लाग्यो, त्यही भएर हाल्दैछु।
धेरै पछि भेटियो नि त भाइसँग।
ल गाइस यस्तै छ त्रिशुलीको बाटो के कस्तो रहेछ भन्ने कुरा। हामी चाहिँ रानीपाबाट आउँदा आउँदै गर्दा पहिलाको भन्दा चाहिँ धेरै सुधारिएको छ, अझै राम्रो हुन्छ होला। अब हाम्रो यो देशको नयाँ युवा नेता भएपछि केही न केही चाहिँ परिवर्तन हुन्छ नै जस्तो लाग्छ मलाई। र आउनुहोस् अझ अन्य धेरै कुराहरू चाहिँ हामी देखाउँछौँ है त गाइस। ल भिडियोलाई हेर्दै गर्नु होला है।
उनीहरूलाई पनि देखाइदिनु।
त्रिशुली बजार, त्रिशुली भन्दा नि हाम्रो यो 35 किलो, यहाँबाट चाहिँ हामी उता जान्छौँ। ए
उमेश भ्लग स्टार वानलाई सब्सक्राइब गरिदिनु होला गाइज।
हाम्रो भाइको नाम चाहिँ के अरे, सानो भाइको नाम?
मेरो लकुश तामाङ।
साइकल चाहिँ एकदम खतरा चलाउँछ होइन। ल दुईवटा भाइको पनि अनुहार र अनि 35 किलो बजार र यस्तो छ। हाम्रो दाइको गाडी चाहिँ यस्तो रहेछ है अहिले चाहिँ। पहिला चाहिँ धेरै गाडीहरू बनाइयो, अहिले चाहिँ यो गाडी लिएर अब त्रिशुलीदेखिबाट होइन दाइ, बटारदेखिबाट बाखरदेखिबाट हो चलाउँदै हुनुहुन्छ।
यो साइड रोड साइड।
ल ल दाइ, दाइलाई देख्न पाउँदा धेरै खुसी लाग्यो। यसो कहिलेकाहीँ उता पनि आउनु, भेटघाट भइरहोस्।
हस् हस्, मलाई धेरै खुसी लाग्यो भाइ, धेरै समयपछि भेट्दाखेरि,
जतिजना हाम्रो 35 किलोको हाम्रो दाइहरू हुनुहुन्छ, अग्रज दाइहरू हुनुहुन्छ, दाइलाई चाहिँ एकदम सम्झिरहन्छु, बेला बेलामा सम्झिरहन्छु म पनि।
धेरै समय भेटेको खुसी पनि लाग्यो।
हस् दाइ, ल धन्यवाद।
ल गाइस, यो चाहिँ जेनजी आन्दोलनमा केही महिना अगाडि परेको गाडी अहिले चाहिँ हामीले क्लियर बनाइसकेको छौँ है। ल आउनुहोस्, अब यसको पनि केही छोटो विशेषता भिडियो। यसलाई चाहिँ हामीले क्याबिनै नयाँ ल्याएर हाले। यो पछाडिको चाहिँ ट्याङ्की चाहिँ डेन्ट गरेर पेन्ट गरेको है। र अब मुनि मुनि कालो कलर हाल्न अलिकति बाँकी छ थोरै। र यहाँको भित्रको यो डिजेल ट्याङ्की फिट गर्न बाँकी छ। लगभग लगभग यो इबोल्टहरू सबै खोलियो, यसको पनि लगभग भइसक्यो। यो भाग पुरै आगोले तातेर एकदम लाचक लुचुक काचक कुचुक भएर बाङ्गो टिङ्गो थियो, पुरै नागबेली थियो, त्यो पनि क्लियर भइसक्यो, एकदम सिधा भइसक्यो है। अब यहाँको इन्जिनको कामहरू अलिअलि बाँकी छ, पाइप लाइनहरूको कामहरू। र अब काम फाइनलीमै गइसकेको छ। हामीले यो सबै खोलेर बनाएको। अब यसमा पेन्टको कुरा गर्नुहुन्छ भने पेन्ट एकदम क्लियर पहिलाको जस्तै, यसमा चाहिँ अलिकति अक्षरहरू लेख्न बाँकी छ है, नामहरू लेख्न बाँकी छ। र गाडी कुन चाहिँ हो भनेर भन्ठान्नुहुन्छ भने गाडीको डिटेल यहाँनिर छ है, यहाँलाई बुझ्नलाई अलिकति सजिलो। र मैले भन्न खोजेको कुरा चाहिँ के छ गाइज भन्दाखेरि यो गाडी हेर्नुहोस् न गाइज, अब सम्पत्ति हाम्रै हो, हाम्रै नेपाली सम्पत्ति हो। अब नम्बर प्लेट यस्तो छ। अब नयाँ न्यू ब्रान्ड गाडीलाई एकदम खत्तम जेनजी आन्दोलनले ध्वस्त बनाएर अब ध्वस्त भइसकेको थियो, अहिले चाहिँ क्लियरमा आइसक्यो। र यसको सम्पूर्ण डिटेल कुरा गर्दाखेरि नयाँ क्याबिन, पछाडि पेन्ट पुरै फुल पेन्ट यस्तै छ। गाइज, मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो सुकै काम पनि हामीबाट हुन्छ र जुनसुकै सम्बन्धी केसहरूलाई पनि हामीले डेन्ट पेन्ट सम्बन्धी सल्टाउँछौँ। र अर्थात् हाम्रो च्यानलमा चाहिँ यस्तै किसिमको भिडियो हामीले आफूले काम गरेको र आफूले चाहिँ एकदम डेन्जर डेन्जर एक्सिडेन्ट केसलाई चाहिँ सल्टाएको भिडियो चाहिँ हाम्रो च्यानल मार्फत समावेश हुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गर्नुहोस् र हाम्रो च्यानलमा गएपछि धेरै भिडियोहरू छन् र तपाईँहरूलाई पर्ने आवश्यकता र के चिजको यसो खोजिनी त गर्दै हुनुहुन्छ त्यो चाहिँ कुरा अवश्य नै हाम्रो च्यानल मार्फत आउँछ है गाइस। ल गाइस, आजको यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म यहाँहरूले हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यसको लागि thank you so much भन्न चाहन्छु। र हामीबाट हुने विभिन्न किसिमको काम तपाईँहरूलाई सर्भिस गर्न सकिन्छ। र अहिले चाहिँ अशोक लेल्यान्ड कम्पनीमा छ। अशोक लेल्यान्ड कम्पनीमा अशोक लेल्यान्डको विभिन्न ब्रान्चका गाडीहरू चाहिँ एकदम अहिले चाहिँ नेपालमा एकदम चर्चित नै छ, सबै ठाउँमा चाहिँ चलेको छ। बस तथा ट्रक, ट्याङ्की, मिनी बस, दोस होइन, अब हाम्रो भ्यालीभित्र गुड्नेदेखिबाट लिएर भ्याली बाहिरसम्मको लागि चाहिँ यी सम्पूर्ण गाडीहरू चाहिँ अशोक लेल्यान्डले चाहिँ चलाएको छ। र अहिलेसम्म कुनै पनि सामान नपाउने, कुनै पनि काम नहुने भन्ने होइन, सबै कामहरू पनि हुन्छ। सबै किसिमको सामानहरू चाहिँ हाम्रो कम्पनीमा उपलब्ध छ। र यदि कोही कोही सामान त्यस्तै आएन छ भने हामीले उपलब्ध गराउनको लागि एकदम सजिलो छ र गराएर अहिलेसम्म कुनै कामलाई पनि फर्काउनु परेको छैन नेपाल काठमाडौँबाट है गाइस। र काठमाडौँको विभिन्न ठाउँ र भन्दा नि अब काठमाडौँमा चाहिँ एउटै ठाउँ छ र नेपालको विभिन्न ठाउँमा चाहिँ हाम्रो कम्पनीहरू चाहिँ रहेछ। र अहिले चाहिँ धेरैभन्दा धेरै गाडी डिलक्स गाडी, एसी गाडी र जुन सस्पेन्सर, डबल सस्पेन्सर, सिङ्गल सस्पेन्सर भएको धेरै किसिमको गाडीहरू चाहिँ अशोक लेल्यान्डले नै बढी दिने गरेको छ। र अशोक लेल्यान्डकै गाडी बजार बाटोभरि नै अशोक लेल्यान्डकै गाडीहरू चाहिँ छ। एसी, सिल्फर र सोफा, अब गाडीमा हुनुपर्ने सम्पूर्ण लग्जरी फुल सिस्टम चाहिँ फुल अप्सन गाडीमा छ।